नेपाल प्रशासन सेवाले चार्टर्ड एकाउन्टेन्ट प्रोफेसनलाई एउटा सहायक क्वालिफिकेसनको रूपमा मात्र चाहिँ हेर्ने गरेर चाहिँ ड्राफ्ट भएर आयो। यसमा चाहिँ कस्तो भन्दाखेरि चार्टर्ड एकाउन्टेन्ट भइसकेका मान्छेहरूले chartered accountant plus master degree चाहियो र चाहिँ ब्याचलरको लागि भनेको चाहिँ छैटौँ तहको लागि ब्याचलर डिग्री र चार्टर्ड एकाउन्टेन्ट दुइटैको चाहिँ आवश्यकता भयो। यसको मतलब कस्तो भयो भन्दाखेरि आज डेटमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भनेको ब्याचलर डिग्री पढेकोले पनि सेम त्यही क्याटेगोरीमा राखियो, प्लस चार्टर्ड एकाउन्टेन्ट यदि कोही चार्टर्ड एकाउन्टेन्ट गरेछन् भने उहाँहरूले chartered accountant plus bachelor degree गर्नुपर्ने भयो। भनेपछि चार्टर्ड एकाउन्टेन्टको जुन चाहिँ गरिमा छ, जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस छ, जसरी चाहिँ इन्डियामा चार्टर्ड एकाउन्टेन्टलाई चाहिँ एउटा इक्विभ्यालेन्ट टु मास्टर डिग्री गर्ने गरिन्छ, सेम प्र्याक्टिस युकेमा पनि छ, अमेरिकामा पनि सेम प्र्याक्टिस हो र अस्ट्रेलियामा पनि सेम प्र्याक्टिस हो। यो प्र्याक्टिस चाहिँ हुँदा हुँदा र नेपालमा पनि चार्टर्ड एकाउन्टेन्टलाई मास्टर डिग्री सरह इक्विभ्यालेन्सी दिएको चाहिँ हो, टियुले पहिला दिँदै आइरहेको पनि थियो। तर बिचमा चाहिँ अब टियुको आफ्नै प्रब्लम भएर के भयो, यसले उहाँहरूले चाहिँ अब हटाउनु भयो। त्यसलाई हटाउनुको लागि कुनै पनि खालको कस्तो भन्दाखेरि चाहिँ हटाउनुको लागि दुईवटा कुरा हुनु पऱ्यो। आइदर टियुको चाहिँ उहाँहरूको चाहिँ पढाउने स्तर एकदम माथि हुनु पऱ्यो, जसले गरेर आज चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू त्यो लेभलमा आएन भनेर भन्नु सक्नु पऱ्यो, अथवा चार्टर्ड एकाउन्टेन्टहरूको चाहिँ पढाइको लेभल चाहिँ खस्किनु पऱ्यो, जुन चाहिँ छँदै छैन। जो आज पनि चार्टर्ड एकाउन्टेन्ट भनेको एकदमै न्यून पास दर हुने र एकदम बौद्धिक वर्गको रूपमा चाहिँ हेरिने गरेको छ इन्टरनेसनल प्र्याक्टिस अनुसार। र नेपाल चाहिँ इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्टको चाहिँ एउटा सदस्य भएका नाताले पनि नेपालमा रहेका चार्टर्ड एकाउन्टेन्टहरूलाई मास्टर डिग्री सरह गरिनु पर्नेमा आजको डेटमा चाहिँ अब यो सातौँ संशोधन हेर्दाखेरि त चार्टर्ड एकाउन्टेन्टको लेभल एउटा +2 सरह चाहिँ राज्यले मान्यता गरे दिएको भन्ने खालको चाहिँ बुझाइ छ। र यो भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने केही नभए पनि 600देखि 800को रेन्जमा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू दुबईमा छन् र लगायतका थर्ड कन्ट्रीहरूमा गर्दाखेरि हामीसँग लगभग 1500 जना चार्टर्ड एकाउन्टेन्टहरू बाहिर नै छन्। र चार्टर्ड एकाउन्टेन्ट प्रोफेसन भनेको कस्तो हो भनेर चाहिँ त भन्दाखेरि चाहिँ हुन त सबै प्रोफेसनको आफ्नो आफ्नो सबैको आफ्नो राम्रो चिजहरू छ, तर कस्तो भन्दाखेरि चाहिँ चार्टर्ड एकाउन्टेन्टमा लागेका जुन अहिले भर्खर क्वालिफाइड भएर आएकाहरू छन् उहाँहरूको जोस जाँगर र चाहिँ आर्थिक समृद्धिका लागि आर्थिक बाटोमा लाग्ने चाहिँ जस्तो डक्टरहरू उहाँहरू पनि त्यो धेरै प्रोफेसनमा लागेको पाइँदैन, लयरहरू पनि त्यो धेरै प्रोफेसनमा लागेको पाइँदैन, बिजनेसहरूमा लागेको पाइँदैन। र चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा मात्र प्रोफेसन हो जसका सदस्यहरू चाहिँ आर्थिक विकासका लागि विभिन्न सेक्टरहरूमा जसरी चाहिँ अब हाइड्रोहरूमा लाग्नुभएको छ, कोही चाहिँ होटलहरूमा लाग्नु भएको छ, विभिन्न व्यवसायहरूमा उहाँहरूको एकदमै प्र्याक्टिस भन्दा पनि व्यवसायहरूमा पनि उहाँहरू एकदम धेरै लागिराख्नु भएको छ। अब भनेको अब आजको डेटमा हाम्रो देशमा भएका युथहरू जोसमा चाहिँ काम गरेर खाउँ, काम गरौँ भन्ने खालको अलिकति पनि एकदमै ऊर्जाहरू कम भएको, किनभने नेपालमै बसेर गरौँ भन्दा पनि विदेशमा जाने भन्ने खालको चाहिँ एकदम लर्को एकदम हाई भएको बेलामा सरकारले यस्तो विभेदपूर्ण व्यवस्था लिएर आउँदै गर्दाखेरि ब्रेन ड्रेन हुने समस्या अझ बढ्छ। र प्लस कस्तो भन्दाखेरि यसले चाहिँ एउटा क्वालिफाइड दक्ष जनशक्ति राज्यमा आउनु पर्यो, सरकारमा नेपाल सरकारमा त चार्टर्ड एकाउन्टेन्टहरूको त भूमिका त हुनु पर्यो, हाम्रो चाहिँ प्रशासन सेवामा हुनु पर्यो, सबै सेवाहरूमा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू हुनु पर्यो। यसलाई चाहिँ रोक्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीहरूलाई जान नदिनको लागि चाहिँ यो चाहिँ प्रयास गरेको, यो असफल दुस्साहस गरेको भन्ने हाम्रो ठहर छ। विदेशमा चाहिँ भनेको अब चार्टर्ड एकाउन्टेन्ट भन्ने बित्तिकै जस्तो नेपाल चार्टर्ड एकाउन्टेन्टको पनि हाम्रो एमयु छ अस्ट्रेलियासँग, र अब नेपालमा धेरै चाहिँ इन्डियाबाट क्वालिफाई भएर आउनुभएको पनि छ। इन्डियाको चाहिँ ग्लोबल रिकग्निसन छ, जस्तो दुबईमा अब जाने बित्तिकै अब चार्टर्ड एकाउन्टेन्ट भनेपछि अब त्यही लेभलको मान्यता नै छ। अब अस्ट्रेलियामा पनि एउटा दुईवटा पेपर दिइसकेपछि त्यहाँको सिपिए इक्विभ्यालेन्सी हामीले लिन सकिन्छ। सेम हामीले एसिसिएको पनि त्यस्तै नै हो, दुईवटा पेपर दिने बित्तिकै हामी चाहिँ एसिसिए इक्विभ्यालेन्ट भइन्छ यदि हामी चाहिँ एब्रोडमा गएर प्र्याक्टिस गर्ने हो भने, र अस्ट्रेलियामा पनि सेम प्रोभिजन। यसले चाहिँ एकदमै दीर्घकालीन रूपमा हेर्दाखेरि यसले चाहिँ धेरै नै नकारात्मक प्रभाव पार्ने देखिन्छ, किनभने आजको डेटमा एउटा टेक्निकल मेन पावरलाई राज्यको विभिन्न अङ्गमा राख्नुपर्नेको ठाउँमा जस्तो इन्डियामा पनि सेम प्र्याक्टिस छ, चार्टर्ड एकाउन्टेन्टहरूलाई उहाँहरूले एउटा चाहिँ छुट्टै टेक्निकल एउटा चाहिँ निकालेर एउटा दरबन्दी निकालेर राख्ने गरेको पाइन्छ। र नेपालमा अब अहिले जुन अब यस्तो खालको चाहिँ नियमावलीहरू नियमहरू बन्दै गर्दाखेरि यो भनेको चाहिँ एकदमै मनोबल गिराउने र चाहिँ अब चार्टर्ड एकाउन्टेन्टहरूलाई राष्ट्रको नीति निर्माण तहमा चाहिँ नपुर्याउने एउटा कोसिस हो। यो एउटा छुट्टै सेवा बनाउँदाखेरि पनि एकदमै राम्रो हो।
अब त्यो यदि गर्न मिल्दैन भने पनि चार्टर एकाउन्टेन्टहरूलाई चाहिँ चार्टर एकाउन्टेन्ट भइसकेको मान्छेहरूलाई चाहिँ मास्टर डिग्री र चाहिँ ब्याचलर डिग्री जुन चाहिन्छ भन्ने चाहिँ नियमहरू आएको छ, यसलाई चाहिँ खारेज गर्नु चाहिँ हाम्रो प्रमुख माग हो। यसलाई कडाइ गरेको भन्ने कि यसलाई नबुझेको भन्ने कि अब यसलाई चाहिँ हामीलाई चाहिँ हामीले के गरिरहेछौँ भन्ने कुरा हामीलाई थाहा नै छैन भन्ने कि यसलाई के भन्ने, यसलाई कडाइ गरेको रूपमा मैले यसलाई बुझ्दिनँ। मैले हेर्दाखेरि के हो भन्दाखेरि अब यो राज्यले चार्टर एकाउन्टेन्टको भूमिका नबुझेको। हामी ज्ञापन पत्र लिएर सम्माननीय प्रधानमन्त्रीकोमा जाने भन्ने हाम्रो तयारी हुँदैछ। त्यहाँबाट पनि समाधान भयो भने हामी सङ्घर्षका कार्यक्रमहरू हामी तय गरेर हामी त्यसमा चाहिँ लाग्ने हाम्रो अहिलेको अठोट छ। होइन, यसमा यस्तो छ, सङ्घीय मामिला मन्त्री सङ्घीय मामिला मन्त्रालयदेखि लिएर अर्थदेखि लिएर हामी चाहिँ प्रधानमन्त्रीसम्मकोमा चाहिँ ज्ञापन पत्र बुझाउने भन्ने अहिलेसम्मको अहिले चाहिँ हाम्रो त्यो खालको प्लानिङ बनिरहेको छ। अब यसलाई उहाँहरूले अब ठिक भन्नुभयो, अहिलेको अर्थमन्त्रीज्यू पनि उहाँ अब धेरै नै कुरा बुझ्ने नै हुनुहुन्छ। अब यसलाई अब इरर भनौँ भने अब त्यो ड्राफ्टै भएर आइसकेको चिजलाई इरर भन्नु त मिलेन। अब यसमा ध्यान नपुगेको, राज्यको ध्यानै नपुगेको भन्ने चाहिँ हाम्रो ठहर छ यसमा।